दुई नातिहरू घर सम्हाल्न सक्ने भएछन्। बाबुआमाको सहारा न्युयोर्कमा रहे पनि नेपाली संस्कारको जेठी छोरीको घर। दुई नातिहरू घर सम्हाल्न सक्ने भएछन्। बाबुआमाको सहारा न्युयोर्कमा रहे पनि नेपाली संस्कारको जेठी छोरीको घर। हिक्सभेलदेखि म्यानहटनसम्म ज्वाइँ ससुराको ट्रेन यात्रा। हिक्सभेलदेखि म्यानहटनसम्म ज्वाइँ ससुराको ट्रेन यात्रा। सहरको गगनचुम्बी भवनहरू निहाल्दै हडसन नदीको किनारमा पुगियो। पारीतर्फ विश्वलाई निहाल्दै उभिएको सन् 1945मा जन्मिएको। पारीतर्फ विश्वलाई निहाल्दै उभिएको सन् 1945मा जन्मिएको 80 वर्षीय एउटा आकार देखियो। 80 वर्षीय एउटा आकार देखियो, जसलाई स्पर्श गरी कुरा गर्न म धेरै वर्षदेखि व्याकुल थिएँ। तर धेरै वर्षदेखि व्याकुल थिएँ, तर परिचय छैन आपसमा। एउटी छोरीले चिनाजानी गराइदिइन्। खुसीले भावविभोर भयौँ। मभन्दा झन्डै 10 वर्षले जेठो, मभन्दा झन्डै 10 वर्षले जेठो त्यो आकार जसले विश्वलाई निर्देशन दिन सक्छ, जसका 195 सन्तानहरू छन्, ती सबको परिचय झन्डाहरू फरफराइरहेका छन्। झन्डाहरूकै लहरमा चन्द्र सूर्य अङ्कित तीन कुने रातो झन्डा फहराइरहेको देखेँ। जहाँ जहाँ स्वाभिमानी देवभूमि, पुण्यभूमि, शान्त र सुन्दर मातृभूमि देखेँ नेपाल। जहाँ स्वाभिमानी देवभूमि, पुण्यभूमि, शान्त र सुन्दर मातृभूमि देखेँ नेपाल। फेरि फेरिको यात्राबाट पुनः हडसन नदी पार गर्दै अगाडि उभिएको अग्लो आकार युएनसँग बिदा हुँदै हामी सम्झनाका तस्बिरहरू मनमा सम्हाल्दै घर फर्कियौँ।